हरियो लुगा लाउनेले अगाडिको नछेकिदिउँ है।
1 करोड 68 लाखको कुरा आएको छ। यसले गर्दा अब यो प्रारम्भिक अनुसन्धान हो, पछि थपिन पनि सक्छ।
ब्याङ्कका एटिएमहरू युज गरेर अर्को ब्याङ्कको खाताबाट केही विदेशी नागरिकहरूले अस्वाभाविक रूपमा चाहिँ नगद विथड्र गरेको।
सर यसमा कति पैसा?
40 वर्ष अनि लेन जिङमेङ, लिन जेङमिन वर्ष 29। यी 5जना चाइनिज नागरिक, सबै चाइनिज नागरिक चाहिँ पक्राउ पर्नु भएको छ। चेन बिनबिन, जु लिएङ याङ, कुई युनजिङ, लियो जियाली, लिन जिङमेङ। नाम हामीलाई अलि अप्ठ्यारो, अब चाइनिज नामहरू अलि अप्ठ्यारो छ, प्रोनाउन्सिएसन पनि नमिलेको होला।
यस्तो महसुस गरेको छौँ हामीले।
नाम अप्ठ्यारो, अब भाषा अप्ठ्यारो। अनि प्रारम्भिक रूपमा चाहिँ हामीलाई सूचना आयो कुनै एउटा एटिएम बुथमा चाहिँ यो जुन फ्रिक्वेन्सीले त्यहाँबाट मनी विथड्र हुनुपर्ने त्योभन्दा एकदम फास्ट फ्रिक्वेन्सीमा चाहिँ विथड्र भइरहेको छ, यसमा चाहिँ केही आपराधिक गतिविधि भएको हुनसक्छ भन्ने त्यो सूचनाको आधारमा प्रहरी परिसर काठमाडौँ मातहतका चाहिँ दरबार मार्ग, सोह्रखुट्टे र कमल पोखरी वृत्तबाट चाहिँ टोलीहरू चाहिँ आफ्नो एरियामा खटियो। खटिएर जाने क्रममा चाहिँ एकजना व्यक्ति चाहिँ अब एटिएमबाट पैसा निकाल्दै गरेको अवस्थामा चाहिँ फेला परिसकेपछि अनि निजको सूचनाको यो ठमेलबाट, त्यो मैले डिटेल पछि दिन्छु, अनि त्यो मान्छेको सूचनाको आधारमा उहाँहरू चाहिँ होटेलमा बसेको छ। होटेलको नाम पनि ठ्याक्कै अहिले मसँग भएन, होटेलको नाम पनि दिन्छु। यो ठिक्क जय नेपाल हलको अपोजिट साइडमा, यो हामी जय नेपाल यता दरबारमार्गबाट जय नेपाल चोक पुगेपछि कृष्ण पाउरोटीतिर मोडिँदा लेफ्ट साइडमा त्यहाँ अलिकति गल्लीबाट भित्र होटल, राम्रो होटल रहेछ, बुटिक समथिङ बुटिक होटल छ। बुटिक होटलमा चाहिँ अहिले म रुम नम्बरहरू दिन्छु, त्यहाँ रुममा चाहिँ बसिरहेको अवस्थामा चाहिँ फेला पर्यो र उहाँहरूसँग भएको सुटकेस र झोला र केही आफ्ना साना साना ब्यागहरूमा चाहिँ त्यो पैसा गनेर त्यसरी मिलाएर होइन कि केही चाहिँ के अरे सुटकेसमा छरिएको अवस्थामा बिटो बिटो बनाएर भने केही झोलामा कोचेको अवस्थामा यसरी गन्न पनि नभ्याएको अवस्थामा चाहिँ र त्यसलाई मिलाउने पनि नभएको अवस्थामा चाहिँ हामीले बरामद गरेको। त्यो बेला चाहिँ उहाँहरू चाहिँ होटलबाट चेकआउट हुने प्रयास गरिरहेको थियो, के अरे खाजा खान लागिरहेको, त्यो खाजा खानाले अलिकति ढिलो भयो, नत्र बाहिर निस्किसकेको हुन्थ्यो होला,
चेकआउट भएर फर्किने कि अरू अन्य होटल चेन्ज गर्ने?
अन्य होटल चेन्ज गर्ने। त्यो अवस्थामा चाहिँ हामीले निजहरूलाई चाहिँ पक्राउ गरेका छौँ। र अब हाम्रो मुलुकी फौजदारी संहिता अन्तर्गत ब्याङ्किङ कसुर अन्तर्गतको कारबाहीमा चाहिँ अहिले प्रारम्भिक ब्याङ्कहरूबाट जाहेरीहरू आउने क्रम जारी छ र केही ब्याङ्कहरूको जाहेरी आएको हुनाले त्यो जाहेरीको आधारमा चाहिँ हामीले अहिले सम्मानित उच्च अदालतबाट चाहिँ म्याद लिएर चाहिँ थप अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। यसमा चाहिँ हामीले ब्याङ्किङ सेक्टरका एक्सपर्ट्सहरू, नेपाल राष्ट्र ब्याङ्कका एक्सपर्ट्सहरू लगायत हाम्रा एक्सपर्टहरू पनि सबै मिलेर जोइन्टली चाहिँ यो भित्रको अन्तरङ्ग, यसमा अरू कसको संलग्नता हुन सक्छ, नेपालका कोही मान्छेहरूको संलग्नता छ कि छैन, छ भने कसको छ लगायतका सम्पूर्ण प्रक्रियाहरू एकातर्फ हामी अनुसन्धान गर्छौँ भने अर्कोतर्फ यसरी अर्गनाइज रूपमा आएका मान्छेहरूले यति सजिलै नै ब्याङ्क अब सिस्टमलाई ह्याक गरेर चाहिँ पैसा निकाल्न सक्ने यो के कारणले भयो? यसमा हाम्रो कुनै ल्याप्सेस छ कि ब्याङ्किङ सेक्टरको, अथवा चाहिँ यसलाई चाहिँ करेक्सन गर्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ त्यो पनि हामी एक्सपर्टको राय समेत लिएर हामी त्यो अनुसन्धानलाई पनि अगाडि बढाउँछौँ र सम्बन्धित निकायलाई यस सम्बन्धमा पनि जाहेर गर्छौँ, जानकारी गराउँछौँ भन्ने हामीले त्यसको काम सुरुवात गरिसकेका छौँ। यसै प्रसङ्गमा हाम्रो नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय भइसकेको छ, यसै गरी ब्याङ्कर्स एसोसिएसनसँग पनि हाम्रो समन्वय भइसकेको छ र उहाँका प्रतिनिधिहरू, उहाँका एक्सपर्टहरूले हिजो हामीले प्रारम्भिक अनुसन्धानदेखि नै ब्याङ्किङ सेक्टरका चाहिँ एक्सपर्टहरूलाई चाहिँ टेक्निसियनहरूलाई चाहिँ हामीले हाम्रो अनुसन्धान प्रक्रियामा चाहिँ समावेश गराइसकेका छौँ र यो चाहिँ विशुद्ध टेक्नोलोजीसँग सम्बन्धित कुराहरू भएकोले यसमा आवश्यकता अनुसार फेरि फाइनेन्सियल सेक्टरका एक्सपर्ट पनि चाहियो, फाइनेन्ससँग सम्बन्धित भयो, यी सबै एक्सपर्टहरू लिएर चाहिँ हामी यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाउँछौँ।
यिनीहरूले कतिवटा एटिएमबाट यो रकम निकालेको केही जानकारी आएको छ?
त्यो एक्ज्याक्ट अब बरामद भएको सङ्ख्या चाहिँ हामीसँग छ होइन, त्यो मध्ये कतिवटा एटिएम प्रयोग भए, कतिवटा चाहिँ हुक गर्न बाँकी थियो भन्ने कुरा चाहिँ अब सम्बन्धित ब्याङ्कहरूको, अब हामी ब्याङ्कहरूको चाहिँ स्टेटमेन्टहरू चाहिँ लिन्छौँ, त्यो स्टेटमेन्ट लगायत प्रतिवादीको बयानबाट चाहिँ यी कुराहरू चाहिँ हामी थप अनुसन्धान गरेर प्रमाणित
कलेक्ट यिनीहरू के
ह्याक गर्ने
गर्छौँ।
प्रयोजनको लागि नेपाल आएथे, कहिलेदेखि नेपालमा थिए, केही जानकारी आएको छ?
डिभाइस चाहिँ के थियो?
यिनीहरूको तिथि ठ्याक्कै डेट चाहिँ म एकछिनमा दिन्छु, तर यिनीहरू दुई दिन अगाडि मात्रै, उनीहरू 3 दिन, आजभन्दा 3 दिन अगाडि मात्रै नेपाल आएको र यी मध्ये चाहिँ तुरुन्तै फर्किने र प्रारम्भिक रूपमा हेर्दाखेरि यिनीहरू यही अपरेसन, यही मिसनको लागि चाहिँ उनीहरू आएको जस्तो देखिन्छ।
अनि यो एटिएमबाट त एकचोटिमा 20,000 भन्दा बढी निकाल्न सकिँदैन, यति ठुलो रकम चाहिँ
नेपालमा मात्र
डिभाइस के हो यिनीहरूको भन्नु, कसरी ह्याक कसरी हो?
होइन, यिनीहरूसँग प्रशस्त डिभाइसेसहरू पनि बरामद भएको छ। ती डिभाइसेसहरूको बारेमा पनि हामी फरेन्सिक ल्याब लगायत एक्सपर्टसँग हामी राय लिन्छौँ र यसरी हेर्दाखेरि 20-20 हजार मात्रै गरेर निकालेको जस्तो अवस्था देखिँदैन। केही अब प्रविधि प्रयोग गरेर चाहिँ यिनीहरूले त्योभन्दा बढी निकालेको हो कि जस्तो प्रारम्भिक अनुसन्धान देखिन्छ, तर डिटेलमा यिनीहरूले कसरी गर्दो रहेछन् भन्ने कुरा चाहिँ अनुसन्धानको क्रममै
सर जस्तो यो व्यक्तिको खाता हो
जस्तो त्यो उसमा त एटिएम बुथमा त त्यो रेकर्ड हुन्छ नि मान्छेको अनुहारहरू त्यहाँ,
त्यो हामीले लिएका छौँ।
त्यो जस्तो त्यसमा त
सर, जस्तो यो व्यक्ति
सिसिटिभी फुटेजहरू
उसले डिभाइस कुनै डिभाइस जोडेको होला केही होला,
त्यही त ती सबै
एकपटकमा कति जति निकालियो भने त हामीले लगभग त्यो त प्रारम्भिक अनुसन्धान नै भयो, त्यो त अलिकति निस्क्यो होला नि।
त्यो खास त्यो डिभाइस के हो?
होइन, त्यो आउनै बाँकी छ। कति निस्क्यो भन्ने कुरा अब हामी सिसिटिभी फुटेजको पनि एनालाइसिस गर्दैछौँ। अब त्योभन्दा पनि अब हामीलाई त सम्बन्धित ब्याङ्कहरूको स्टेटमेन्टहरू पनि चाहिन्छ, कसरी चाहिँ आएको रहेछ त्यो, त्यसमा त टाइमदेखि लिएर सबै कुरा आउँछ, त्यो कुराहरू निकाल्ने प्लस अब थप अनुसन्धान अन्य प्रविधिको पनि प्रयोग गरेर अनुसन्धान गरेपछि
बिचमा एटिएम।
सर जस्तो यो व्यक्तिको खाताबाट देखिन्छ कि यो चाहिँ एटिएमको सिस्टमबाटै देखिन्छ, के देखिन्छ सर?
अहिले हामीले प्रारम्भिक अब हामीले पनि अनुसन्धानकै क्रममा भएकोले अहिले व्यक्तिको खाता भन्दा पनि ब्याङ्कको खाताबाट चाहिँ पैसा विथड्र भएको भन्ने हामीलाई चाहिँ इन्फर्मल जानकारी भएको छ। तर अब हामी अनुसन्धान गरेर के के भएको रहेछ सत्य तथ्य यो
कतिवटा ब्याङ्कले जाहेरी दिएका छन् अहिलेसम्म?
अहिले प्रारम्भिक रूपमा चाहिँ एउटा ब्याङ्ककोबाट चाहिँ सुरु भएको छ होइन, तर आउँछु भनेर प्रभु ब्याङ्क र अरू ब्याङ्कहरूले पनि हामी जाहेर दिन आउँदैछौँ भनेर हामीलाई खबर गरेको छ।
कुन ब्याङ्कबाट?
कति यहीँ बाहिर पनि जाहेर दिन आउनुभएको छ।
कतिवटा एटिएम बुथमा चाहिँ गरे, कतिवटा ब्याङ्कको?
अहिलेसम्म सरसर्ती हेर्दाखेरि 3टा एटिएम बुथ चाहिँ प्रयोग भएको चाहिँ
कुन कुन ब्याङ्कको?
खबर आएको छ। एउटा नेबिल ब्याङ्कको दरबारमार्गको, एउटा ठमेलको हिमालय ब्याङ्कको र एउटा अर्को प्रभु ब्याङ्कको यिनीहरू युज भएको भन्ने कुरा चाहिँ यो पनि
प्रभु हिमालय
ठमेलको हिमालयको,
प्रमाणिक रूपमा ठमेलको त प्रमाणिक नै भयो।
तिनवटा
अरू कुराहरू चाहिँ प्रारम्भिक रूपमा हाम्रो आशंका त्यसमा छ।
प्रभुको केन्द्रीय होला।
होइन, यहाँ त सबै कमल पोखरी, दरबारमार्ग
यो कति कति निकालियो त नबिल, प्रभु, हिमालयनबाट?
कमल पोखरी।
त्यो आइराखेको छ। अहिले यसको बारेमा थप आयो भने
मतलब यति तिनवटा ब्याङ्क, तिनवटा मात्रै उसबाट एटिएमबाट कसरी त्यत्रो धेरै निकाल्न सम्भव
सुन्न सर, यो
होइन, त्यो भनेको मतलब खुलेको थियो, अब त खुल्न बाँकी छ नि त।
भयो?
अरू कति एटिएम बुथहरू प्रयोग भएको थियो
सर, यो तिनवटा ब्याङ्क भनेको नेप्समा आबद्ध मात्र हो कि अरू पनि ब्याङ्क छ?
होइन, धेरैवटा ब्याङ्कहरूको चाहिँ
नेप्समा आबद्ध भन्दा अरू सिस्टममा पनि हो?
पनि छ कि भन्ने हाम्रो आशंका छ। अहिलेसम्म त्यो त देखिएको छैन।
सर यिनीहरूले यो के ह्याक गर्दाखेरि पहिलो
जस्तै सिस्टम
छैन
कतिखेर कुन टाइममा कहाँबाट गरे तिनीहरूले?
त्यो कुराहरू एकैछिन
एउटा त हो नेप्समा त।
सुन्न सर, यो जुन सिस्टम डाउन भयो नि यिनीहरूकै कारणले हो। यो अहिले जुन बिहानैदेखि हिजोदेखि जुन ब्याङ्कहरूको एटिएमहरूले काम गरेनन्, यो खास के कारणले हो? यहीसँग सम्बन्धित हो कि अरू कारणले हो?
होइन, पक्कै पनि
एकैछिन
पक्कै पनि
यो हल्ला गर्ने ठाउँ हो र यार।
अहिलेको सिस्टम अहिले जुन भइरहेको छ नि, एटिएम विभिन्न ब्याङ्कहरूको चाहिँ एटिएम नचलेको भन्ने, यसमा चाहिँ सम्बन्धित ब्याङ्कहरूले नै आफ्नो वास्तवमा क्षति के भयो भन्ने मूल्याङ्कन र अब आफ्नो सिस्टमलाई चाहिँ अपडेट गर्ने भन्ने हामीलाई ब्याङ्कर्सहरूबाट जानकारी।
यिनीहरू पेसेवर, अरू देशमा नि यिनीहरूले यस्तो काम गर्थे कि यिनीहरू पेसेवर हुन् कि के हुन्? नेपालमा मात्र?
यिनीहरूको स्टाइल हेर्दा र यिनीहरूसँग भएको गोप्य राख्ने, मोबाइलमा सेभ नगरौँ भन्ने लगायतका चाहिँ हामीले कुराहरू चाहिँ राखिरहेका हुन्छौँ होइन। त्यसले गर्दा यो त उपभोक्तालाई भयो, एटिएमको पिन चाहिँ परिवर्तन गरिराख्ने, गोप्य राख्ने, अरूसँग सेयर नगर्ने, बार बार भन्दा भन्दै पनि विभिन्न समयमा चाहिँ आफ्नो पिनहरू मोबाइलमा राख्ने, मोबाइल हराउने अनि तत्काल चाहिँ अर्कोले चाहिँ पैसा एटिएमबाट निकालिदिने यस्ता दुर्घटनाहरू भएको हामीले देखेका छौँ। त्यसैले हामी हजुरहरू मार्फत यो पनि निवेदन गर्न चाहन्छौँ, सर्वसाधारण आफू पनि आफ्नो एटिएम कार्ड सुरक्षित राख्नु पर्यो र त्यसको पिन चाहिँ चेन्ज गरिराख्नु पर्यो पिरियोडिकल्ली र त्यसलाई सुरक्षित पनि राख्नु पर्यो भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ।
कहिलेकाहीँ के अरे ब्याङ्कहरूको चाहिँ एटिएम चलेन, ह्याक भयो भनेर चाहिँ न्युजहरू आइरहेको छ, र त्यो ह्याक भएको यही कारणले त होइन नि। अहिले एटिएमहरू नचलेको चल्दैन भन्ने।
सर, नेपालको जुन बिचबिचमा यस्तो एटिएमहरू ह्याक हुने अगाडि पनि देखिन्थ्यो, नेपालको एटिएमहरू कतिको सुरक्षित देख्नुहुन्छ? यो नेपालको एटिएमहरू सुरक्षाको लागि कतिको थ्रेटमा छन्?
होइन, एटिएमहरू हाम्रो हेर्दाखेरि अरू देशका घटनाहरू सुन्दाखेरि पढ्दाखेरि अरूको भन्दा हाम्रो कमजोर भन्ने त हामीले पाएका छैनौँ। यस्तै घटनाहरू अरूतिर पनि घटेका हामीले सबैले मिडियामा सुनेका पनि छौँ होइन। त्यसैले गर्दा नेपालको एटिएम चाहिँ एकदमै कमजोर भन्ने कुरा त भएन। तर अब हामी त के चाहन्छौँ भने जिरो रिस्कमा होस् भन्ने चाहन्छौँ। भनेको मतलब 100% सुरक्षा होस्, किनभने पैसा जस्तो कुरो व्यक्तिको चाहिँ होइन, अथवा ब्याङ्ककै पैसा अथवा देशकै पैसा भए पनि पैसा जस्तो कुरो चाहिँ यसरी चाहिँ आपराधिक गिरोहले सजिलै निकाल्न सक्ने वातावरण भयो भने त राम्रो कुरो होइन। त्यसैले यसमा चाहिँ यी घटनाले के देखाउँछ भने हामीले अझै यसलाई स्ट्रङ बनाउनु पर्ने रहेछ, कहीँ न कहीँ सिस्टममा अझै के अरे टाइट बनाउनु पर्ने जरुरत छ भन्ने त देखियो।
जस्तो एटिएम बुथहरू फोहोर फाल्ने डस्टबिन जसरी राखिएको छ, कुनै सुरक्षाकर्मी हुँदैनन् त्यहाँ, त्यो कारणले कतिको च्यालेन्जिङ हुन्छ?
त्यसले चाहिँ अहिले काठमाडौँ लगायत देशका विभिन्न भागमा एटिएम बुथ चाहिँ भल्नरेबल ठाउँमा भयो भनेर अपराध भयो भन्ने चाहिँ त्यति देखिएको चाहिँ छैन। तर अझै पनि हामी अनुरोध गरिरहेका छौँ, लाइटको व्यवस्था राम्रो त्यहाँ गरिदिनु पर्यो होइन, एटिएम जसले चाहिँ सञ्चालक हुनुहुन्छ उहाँहरूले गरिदिनु पर्यो। यसै गरी सिसिटिभी राख्नुभएको छ, अनिवार्य राख्ने भनेर चाहिँ हामीले अभियानको रूपमा त्यहाँ चाहिँ सिसिटिभी, त्यो प्रयोगकर्ताको सिसिटिभी अनि वरिपरिको पनि सिसिटिभी कभरेजभित्र पारिदिनुहोस् भनेर हामीले अनुरोध गरिरहेका छौँ। यस्ता कुराले गर्दाखेरि चाहिँ तत्काल अपराध घट्नुभन्दा अगाडि नै सुरक्षा निकायको नोटिसमा आउने भएर अपराध चाहिँ घट्ने पाउँदैन भन्ने हामीले अपेक्षा गरेका छौँ।
जस्तो यस्तो यो ब्याङ्किङ उसमा चाहिँ
अहिले ब्याङ्कहरूले नि अहिले चाहिँ अन्तर ब्याङ्क एटिएम के चल्दैन भन्ने खालको सर्भर ह्याक
कति खुल्दुल खुल्दुल गरेको यार।
एटिएम चल्दैन भन्ने न्युजहरू आइरहेको छ। खासमा यो चाहिँ यही कारणले भएको हो कि अथवा अरू?
होइन, हामीले एटिएम बन्द गर्नुपर्छ, चलाउनु हुँदैन आजलाई भनेको अवस्था होइन। तर ब्याङ्कले पनि कहिले घटना घटिसकेपछि त्यसबाट केही प्रिकसन, आफ्नो केही अपडेट गर्नुपर्ने कुरा होला अथवा आफ्नो पनि केही क्षति हो भने चेक गर्नुपर्ने कुराहरू होला, सिस्टम ह्याक हुँदाखेरि त्यसले पनि केही असर गरेको होला, ती कुराहरूलाई चाहिँ के अरे अपडेट गरेर चाँडोभन्दा चाँडो सेवाग्राहीलाई चाहिँ सेवा दिन्छौँ भनेर उहाँहरूबाट हामीलाई जानकारी भएको छ।
सर, अहिले पैसा झिकेको इन्डिभिजुअल क्लाइन्टको हो कि ओभर ब्याङ्कको हो कि खास के हो पैसा?
अहिले हामीलाई प्रारम्भिक उसमा चाहिँ के अरे ब्याङ्कको भन्ने आएको छ। अब त यो अनुसन्धान गर्दैछौँ हामी पनि सुरुमै छौँ। अनुसन्धान गरेपछि हामी सत्य तथ्य बाहिर
जस्तो ब्याङ्कका मान्छेहरू पनि आउने कुरा थियो नि यहाँ, उहाँ
होइन, उहाँसँग
यहाँ चाहिँ एकदमै गाह्रो भयो।
सर।
यो के पछाडिकोले त बुझ्नै पाइएन यसो साहब।
राष्ट्र ब्याङ्क लगायत हजुर एसोसिएसनबाट, ब्याङ्क एसोसिएसनबाट पनि हाम्रो सरहरू पाल्नु भएको छ।
ब्याङ्कर सङ्घ।
अब उहाँहरूले आफ्ना केही कुराहरू राख्नुहुन्छ, त्यसपछि थप हामी अगाडि बढ्छौँ। सर्वप्रथम ब्याङ्किङ एसोसिएसनबाट।
धन्यवाद,
हजुर परिचय दिएर भनिदिनु होला।
नमस्कार। होइन, मलाई प्रायः सबैले चिन्नुहुन्छ होला। अब
नाम भन्नु न
म ब्याङ्कर हल्ला गरिदिनु भएन नि त, ब्याङ्कर सङ्घको अध्यक्ष। तपाईँहरू सबैलाई धन्यवाद, यति धेरै चासो राखिदिनु भएकोमा।
सर, हजुरको नाम भनिदिनु हजुर।
म ज्ञानेन्द्र प्रसाद ढुङ्गाना, नेपाल ब्याङ्कर सङ्घको अध्यक्ष र बङ्गलादेश ब्याङ्कको सिइओ पनि। र यो जुन आजको विषयमा तपाईँहरूले यति धेरै ठुलो चासो राखिदिनु भएकोमा पनि धन्यवाद, किनभने बेला बखत यस्ता किसिमका घटनाहरू विगतमा पनि नभएका होइनन्।
हिजो र अस्तिको दिन छुट्टीको दिन परेर केही घटनाहरू यहाँ पनि भएका छन्। त्यो घटनाको एक्ज्याक्ट कति एमाउन्टमा यस्तो कारोबार भयो हामीले अहिलेसम्म आइसकेका छैन। आज बेलुका 4 बजे पछाडि मात्रै आउँछ, तर हामीलाई अलिअलि आकलन आइसकेको छ। केही ब्याङ्कका एटिएमहरू युज गरेर अर्को ब्याङ्कको खाताबाट केही विदेशी नागरिकहरूले अस्वाभाविक रूपमा चाहिँ नगद विथड्र गरेको शङ्काको आधारमा ब्याङ्क र नेपाल प्रहरीको सहकार्यमा ब्याङ्कले पनि केही सूचनाहरू शङ्कास्पद लागेपछि प्रहरीलाई खबर गरेको र प्रहरीले पनि इमिडिएटली त्यसको एक्सन लिँदाखेरि त्यस्ता घटनामा संलग्न हुनेलाई तत्काल पक्राउ गरेर रकम समेत बरामद गर्नु भनेको 24 घन्टाभित्रमा त्यो एकदमै ठुलो कुरा हो। यसको लागि हामी नेपाल प्रहरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यो सायद अरू 10-12 घन्टा ढिलो भइसकेको भए व्यक्ति फेरि विदेश गइसकेको हुन सक्थ्यो। र अहिलेसम्मको प्रारम्भिक उसमा धेरै एमाउन्ट चाहिँ नेपालभित्र र नेपाल बाहिर पनि केही सानोतिनो एमाउन्टहरू नेपाली ब्याङ्कको कार्ड युज गरेर अनाधिकृत रूपमा विथड्र भएको हामीले भेटेका छौँ। यो कुनै पनि ब्याङ्कको हुनसक्छ र यसमा तपाईँहरूले चाहिँ के बुझिदिनु पर्यो भने यसरी भएको घटनाबाट अब धेरै पैसा त बरामद भइसकेको छ, हामीले चाहिँ त्यो मान्छे पनि पक्रिसकेका छौँ, बरामद भएको पैसा फिर्ता आइहाल्छ। कथम कदाचित केही पैसा आएन भने पनि यो सर्वसाधारण निक्षेपकर्ताको चाहिँ नोक्सान हुँदैन। यसमा निक्षेपकर्ताहरूले तपाईँहरूले ढुक्क भए हुन्छ, किनभने केही नोक्सान भए पनि यो ब्याङ्कले आफूले अब्जर्भ गर्छ। तर जहाँसम्म लाग्छ हामीले ठुलो नोक्सानीबाट हामी बच्यौँ र लाखौँमा होला, करोडौँमा नहोला, लाखौँमा 10-20 लाख रुपियाँ नोक्सान भइहाले पनि हामी ब्याङ्कहरू त्यो नोक्सान एब्जर्ब गर्न सक्ने अवस्थामा छौँ। त्यसकारण यसले समग्र ब्याङ्किङ सिस्टममै चाहिँ नकारात्मक प्रभाव पर्ने अथवा सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनुपर्ने, हाम्रो निक्षेपको सुरक्षा छैन कि भन्ने किसिमको म्यासेज या न्युज चाहिँ तपाईँहरूबाट नजाओस्, त्यो कदापि होइन। र 2-4 करोड नोक्सानै भए पनि हामी ब्याङ्कहरू त्यो अब्जर्भ गर्न तयार छौँ। बरु तपाईँहरूले भन्नुपर्ने कुरा चाहिँ के हो भने ब्याङ्कहरूमा नयाँ प्रविधिसँग यत्रो ठुलो रिस्क हुँदो रहेछ, हामीले प्रविधिमा धेरै ठुल्ठुलो लगानी गर्नुपर्छ। राष्ट्र ब्याङ्क सर पनि आउनुभएको भने हाम्रो आम्दानी चाहिँ खालि स्प्रेड घटाइदिनेतिर मात्रै नलाग्नु पऱ्यो, किनभने यस्ता नोक्सान भोलिको दिनमा हामीलाई अब्जर्भ गर्न अझै धेरै नाफाको आवश्यक छ। र यो ब्याङ्कको यति नोक्सान भन्ने नै छैन, सम्बन्धित खातामा डेबिट भएकै छैन र त्यो नोक्सान भइहाले पनि त्यत्रो आत्तिनुपर्ने अवस्था होइन। यो एक दुई करोडको एमाउन्ट हो, त्यसमा 1.5 करोडभन्दा बढी त नगदै पक्रिसकेको अवस्था छ। भनेपछि चाहिँ तपाईँहरूले त्यही हिसाबले यसलाई बुझिदिनु पऱ्यो। अब केही भए थप राष्ट्र ब्याङ्कको सरले के भन्नुहुन्छ कि
अब आदरणीय राष्ट्र ब्याङ्कको चाहिँ सरबाट हजुरहरूलाई एकछिनपछि सरबाट जान्छ अनि त्यसपछि क्वेसनहरू
नमस्कार, म बमबहादुर मिश्र, म भुक्तानी प्रणाली विभागसँग सम्बन्धित छु, नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक।
अलि ठुलो स्वर,
गराउनु पऱ्यो।
अलि ठुलो स्वर, ठिक छ,
यो हिजो 11 बजेको माइक चाहिँ म बोल्न यति मात्रै सक्छु।
ठिक छ, ठिक छ, ठिक छ।
हिजो 11 बजेको लगभग समयमा नोबेल ब्याङ्कको,
ब्याङ्कमा तोक्नु
हिजो त पाइ नै सकेको थियो, एटिएमबाट चाहिँ नि पैसा निक्ल्यो भनेर जानकारी आइसकेपछि यो चाहिँ नि उहाँहरूकै मतलब पहलमा प्रहरीलाई खबर गरेपछि प्रहरीको सक्रिय सहभागितामा चाहिँ नि विदेशी नागरिकहरू पक्राउ परेको छन्। यो चाहिँ नि ठुलो लस हुनबाट अघि ज्ञान दाइले भने जस्तै गरिकन जोगिया छ। यो लामो समयसम्म यो टाइमिङ भएको भएदेखि धेरै पैसाहरू आउट हुन सक्थ्यो। महत्त्वपूर्ण कुरा के हो भने जुन एटिएम मसिनमा पैसा थियो त्यो मात्रै निक्ल्यो, कसैको अकाउन्टमाबाट डेबिट हुन पाएको छैन। यो चाहिँ नि जनताहरूको लागि, नेपाली जनता जसले चाहिँ नि ब्याङ्कलाई विश्वास गरेर ब्याङ्कमा रकम राख्नु भएको छ निक्षेपको रूपमा, उहाँहरूलाई कुनै पनि किसिमको असर पर्ने देखिया छैन। यसबाट ढुक्क रहन म अनुरोध गर्न चाहन्छु। ब्याङ्कर सङ्घको अध्यक्षले पनि भनिसक्नुभयो, जनताहरूको पैसामा कुनै किसिमको अप्ठ्यारो पर्ने स्थिति देखिया छैन। र महत्त्वपूर्ण कुरा के हो भनेदेखि नेपाल प्रहरीको चाहिँ हामीले thanks भन्नै पर्छ, हामी धन्यवाद भन्छौँ एकदम फर्मल्ली पनि। नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्कर एसोसिएसनले भन्यो कि यति सक्रिय सहभागितापूर्वक चाहिँ नि क्यासै रिकभरी भएको छ, मान्छे पनि डिटेन गरिएको छ र अहिले चाहिँ नि अदालतबाट त्यो प्रक्रिया पुरा गरेर यहाँ हामीहरू सार्वजनिक पनि गर्छौँ, त्यो प्रक्रियामा छ।
गर्छु।
अहिले आजको हाम्रो चाहिँ नि यो यहाँहरूलाई यो मिडिया मार्फत, हजुरहरूको मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि जनताहरूको पैसा सुरक्षित छ, यसमा तलमाथि हुँदैन। सानो रकमको यो फ्रड भएको पाइएको छ र टाइममै डिटेक्ट भएको हुनाले हामीहरूलाई त्यस्तो अप्ठ्यारो पर्ने स्थिति छैन भनेर मैले यतिमै कुरा सिध्याएँ। धेरै अप्ठ्यारो छैन, ब्याज पनि बढ्दैन।
त्यसो छैन, त्यसले गर्दा पर्दैन।
यो अलिकति भएको होइन, एकछिन, अलिकति भएको कस्तो छ भने एकछिन एक मिनट एकछिन सुन्नु न पहिले।
सर, अब यसको अलिकति हामीले यो सहजै ब्याङ्कको
कस्तो भएको भेटिया छ भने सिस्टममा मालवेयर एट्याक भन्छ यसलाई होइन। हाम्रो स्विचको सिस्टममा केही चाहिँ भाइरसले मालवेयर एट्याक मार्फत त्यो सफ्टवेयरमा कम्प्रोमाइज गरेर त्यो सफ्टवेयरलाई कम्प्रोमाइज गरेपछि डाइरेक्ट भिसाबाट स्वीकृति लिएर पेमेन्ट भएको देखिएको छ अहिलेको हाम्रो प्रारम्भिक छानबिनमा।
भनेको सिबिएस र नेप्स नभएको भने हो।
फरेन्सिक रिपोर्ट आउनै बाँकी छ। फरेन्सिक रिपोर्ट नआए कुन चाहिँ स्विचलाई कम्प्रोमाइज भएर भएको पनि अहिले हामी भन्न सक्दैनौँ, किनभने जति पनि ब्याङ्कहरूमा भएको देखिन्छ हेर्दाखेरि हामी चाहिँ नेपालमा करिब करिब 4वटा स्विच छन्, त्यस कारण कुन स्विचमा यस्तो भयो भन्ने कुराको पनि एक्ज्याक्ट रिपोर्ट आएको छैन। तर ठुलो कुरा के भने नोक्सान ठुलो छैन, त्यसमध्ये पनि आधा नोक्सान भएको आधाभन्दा बढी रकम त नगदमै चाहिँ हामीले नेपाल प्रहरीले जफत गरिसकेको हुँदाखेरि तपाईँहरूको पनि ठुलो धर्म चाहिँ के हो भने यो त्यस्तो ठुलो घटना होइन र यसले सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनु पर्दैन भन्ने किसिमको म्यासेज जाओस् भन्ने चाहिँ हाम्रो पनि इच्छा हो।
मेरो एउटा क्वेसन है सर।
ब्याङ्कर सङ्घले के गर्छ सुरक्षाको लागि? आगामी एटिएमहरूको सुरक्षाको लागि अब के गर्छ?
होइन, निक्षेपकर्ता त आत्तिनु पर्ने भएन, बैङ्कहरू आत्तिनु पर्ने जस्तो घटना देखियो होइन, किनभने फेरि पनि ठुल्ठुलो होला। तपाईँहरूको यो IT security policy नै कमजोर हो कि?
दुईवटा क्वेसन उस्तै उस्तै होइन, एक मिनट, दुईवटा क्वेसन आयो भाइ, मैले 100वटा क्वेसन कसरी जवाब दिने र होइन।
जस्तो यो नेपालमा नै
अब ब्याङ्कर सङ्घले के गर्छ भन्दा हामी ब्याङ्कर सङ्घ पनि हिजो रातिदेखि नै यसमा सक्रिय छौँ, सबै ब्याङ्कहरू पनि हामी सक्रिय छौँ र हामीले आफ्ना आफ्ना आइटीका टिमहरू लगाएर के भएको हो, यो कहाँ सफ्टवेयर कम्प्रोमाइज भयो भन्ने कुरामा इन्भेस्टिगेसन गर्दैछौँ। केही प्रारम्भिक रिपोर्ट आएको छ, फुल रिपोर्ट चाहिँ भिसाले जब सेटलमेन्ट रिपोर्ट पठाउँछ त्यसपछि थाहा हुन्छ। तर पनि ठुलो एमाउन्ट छैन, यसलाई हामीले संसारमा कहिल्यै नभएको नेपालमा भयो भन्ने किसिमले बुझिदिनु पनि भएन। यस्ता घटनाहरू बारम्बार भइरहन्छन्, किनभने हामीभन्दा ह्याकरहरू जहिले दुई स्टेप अगाडि छन्। त्यही भएर हामीले फाइनेन्सियल सेक्टरमा नयाँ टेक्नोलोजी युज गर्नुसँगै टेक्नोलोजी सेक्युरिटीका उपायहरू पनि अपनाउँदै गएका छौँ, विभिन्न किसिमका चाहिँ लगानीहरू गर्दै गएका छौँ र यो एउटा नयाँ थ्रेट देखियो, यसलाई भोलिका दिनमा कसरी थप सेक्योर बनाउने भन्ने कुरा हामी गरिहाल्छौँ, किनभने राष्ट्र ब्याङ्क पनि हामीसँगै छ। राष्ट्र ब्याङ्कले त्यो निर्देशन दिए पनि नदिए पनि हामी ब्याङ्कहरू आफै सजग भएर टेक्नोलोजी सेक्युरिटीमा थप लगानी गर्दै जानुपर्ने अवस्था छ। होला अलिकति क्यापिटल एक्सपेन्डिचर बढी हुन्छ, तर यस्ता कुराहरूमा सेक्युरिटी रिस्क देखिने बित्तिकै हामी त्यसलाई कसरी उ गर्ने भन्ने, प्रोटेक्ट गर्ने भन्ने कुरामा सजग छौँ। र भन्नु न हिजोको आज हिजो रातिदेखि हाम्रो होल IT टिमहरू थप नोक्सानी हुन नदिनलाई र भइरहेको नोक्सानी रोक्नलाई हामी सक्रिय छौँ। र कैयौँ कैयौँ मालवेयर भनेको हरेक दिन नयाँ आउँछन्, हेर्नुहोस् ह्याकरहरूले हरेक दिन नयाँ मालवेयर बनाउँछ, त्यसपछि त्यसलाई प्रोटेक्ट गर्ने नयाँ किसिमको एन्टिभाइरस चाहिँ बनाउने हो। र यो कुरा त अब संसारभरि पनि भइरहन्छ, सानोतिनो घटनाहरूलाई लिएर ठुलो यत्रो ऊ भइराख्नुपर्ने आवश्यकता छैन।
अनि यो टेक्नोलोजीको कुरा गर्नुभयो, यो जस्तो कतिपय तपाईँहरूको एटिएममा त के अरे सिसी क्यामेरा पनि छैन भनिन्छ, अनि टेक्नोलोजी अपग्रेड कहिले गर्ने र सिसी क्यामेरा कहिले राख्ने?
कति एटिएमबाट निकालिएको थियो, कति ब्याङ्कहरू छ?
अनि यसरी सुनेका भरमा नबोल्नु, हाम्रा हरेक एटिएममा सिसी क्यामेरा छन्, कुनै दिन बिग्रियो होला त्यो दोस्रो कुरा हो, तर किनभने एटिएममा सिसी क्यामेरा राख्नै पर्छ भन्ने नेपाल राष्ट्र ब्याङ्कको निर्देशन छ। अब टेक्नोलोजीले नयाँ सेवा सुविधा दिएकै छ, ब्याङ्कमा जानु पर्दैन, घरमै बसेर ब्याङ्किङ गर्न पाइएको छ, इमिडिएट सर्भिस पाइएको छ। अब टेक्नोलोजी चाहिँ युज नगरेर पुरानै ब्याङ्किङमा गरौँ, तपाईँहरूले भोलिदेखि गराउनु सक्छ, गराउनुहुन्छ, कुन जमानाको ब्याङ्किङ गर्नुहुन्छ। त्यही कारण नयाँ टेक्नोलोजी युज गर्नुको विकल्प छैन, किनभने यो भनेको सेवा सुविधालाई नै इन्हान्स गर्न हो। त्यसबाट आउने रिस्कलाई त हामी क्रमशः मिटिगेट गर्दै त्यस्तो सिस्टमलाई चाहिँ एन्टिभाइरस एन्टी सिस्टमहरू थप गर्दै जाने हो, किनभने यस्ता कुरा त नयाँ टेक्नोलोजीसँगै आउँछन्, अमेरिकामा आउँछ, युरोपमा आउँछ, इन्डियामा आउँछ, नेपालमा नआउने, नेपाल मात्रै अलग हुन सक्दैन। तर हामी सजग हुनुपर्छ, किनभने विगतमा तपाईँहरूले हेर्नुभयो होला हामीसँग म्याग्नेटिक स्ट्राइपको मात्रै कार्ड थियो, यसमा रिस्क हुन्छ भनेर राष्ट्र ब्याङ्कले होइन चिप बेस कार्ड गर्नुहोस् भन्यो, हामी सबैले चिप बेस कार्ड गऱ्यौँ, त्यसले पनि केही न केही सेक्युरिटी लेभल बढाएको छ। अब भोलिका दिनमा एउटा थप रिस्क देखियो, त्यो कुन मालवेयर हो, त्यस्ता किसिमका मालवेयर आयो भने कसरी हामी सेभ हुने भन्ने कुरा त हामी क्रमिक रूपमा डेभलप गर्दै जान्छौँ र IT सेक्युरिटीमा थप खर्च गर्नुपर्ने चाहिँ देखिएको चाहिँ हो र हामी गर्न तयार पनि छौँ।
यो एटिएम कार्ड नेपालमै बनाउनु पर्ने अवस्था चाहिँ छ, सकिन्छ सकिँदैन सर?
अनि त्यो नसकिने भन्ने छैन, अब होइन,
जस्तो इन्डियामा पनि आफ्नै एटिएम कार्ड प्रयोग गरिरहेको छ।
तर त्यो कारणले यो रिस्क आएको होइन, यो एटिएम कार्ड प्रिन्टरबाटै आएको रिस्क होइन, यो डेटा ह्याक भएर यहाँको डेटाको इन्फर्मेसन उनीहरूले लिएर त्यसमा मालवेयर एट्याक गरेर आएको हो होइन।
जिज्ञासा लाग्ने कुरो।
सर, सिबिएस र नेप्स लगायत अन्य स्विचमा समस्या होइन भन्न खोज्नु भएको हो
ब्याङ्कहरूको कमर्सियल ब्याङ्किङ सफ्टवेयरमा समस्या होइन, यो स्विचको कुनै सफ्टवेयरलाई मालवेयर एट्याक गरेर र हाम्रो केही डेटा, कार्डको डेटा त उनीहरूले पहिले नै ह्याक गरेर लिए होइन।
भनेको भिजा एप्रुभलमा समस्या हुन सक्छ।
होइन, भिसाले अप्रुभ नगरिकन त्यो पैसै विथड्र हुँदैन, भिसाले अप्रुभ गरेकै हो, तर त्यहाँ प्रक्रियामा कहाँनिर ह्याक भएको छ भन्ने चाहिँ फरेन्सिक रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ।
अध्यक्ष, यो सर्भर डाउन भएको छ होइन, अब 18वटाको हिजो बेलुका भएको थियो, यो कतिको त खुलिसक्यो होइन?
1 करोड
अनि जस्तो एउटा ब्याङ्कबाट अर्को कारोबार गर्न नपाउने भनेको छ, कहिलेसम्म चाहिँ उपभोक्ताले कारोबार गर्न पाउँछन्, कहिलेसम्म
कुल त्यति एटिएम दिएको त्यो त, तर ठुलो क्षतिबाट बचिएछ होइन।
त्यस्तो भनेको छैन।
खुल्छ, यो चाहिँ क्लियर बनाइदिनु।
तपाईँ होइन, तपाईँहरूले हिजो राति सर्भर डाउन भएर कुन उपभोक्तालाई गाह्रो पर्यो त्यो मलाई भन्नुहोस्, कसैलाई गाह्रो भएको छैन। ब्याङ्कमा रिस्क भयो, थप रिस्क नआओस् भनेर राति नै सर्भर डाउन गर्नु भनेको त सुरक्षाको एउटा हाम्रो प्रक्रिया हो, त्यसलाई तपाईँले धन्यवाद भन्नुपर्छ। त्यो डाउन नगरेको थप नोक्सान हुन्थ्यो होला। तर आजको ब्याङ्किङ समय खुलिसकेपछि प्राय सम्पूर्ण ब्याङ्कको एटिएम र नेटवर्क खुल्ला भइसकेको छ। एउटा दुईवटा ब्याङ्कको पनि त्यो सायद दिउँसोसम्ममा भइसक्यो होला। त्यसकारण उपभोक्तालाई काहीँ पनि समस्या या समय लाग्ने या मार्का पर्ने भएको छैन। यो कुरालाई फेरि अतिरञ्जित नगरिदिनु होला।
अशोक सरले पनि थोरै भनिदिनु पर्यो, बरु ब्याङ्कको सल्भ भइसक्यो कि?
होइन, दुई चार कुन कुन ब्याङ्क छन् भन्ने नै हामीलाई थाहा छैन। दुई चारवटा ब्याङ्क छन्, सबैको समस्या समाधान हुँदैछ।
अशोक सर आफै आउनु भएको छ र भन्नु।
उहाँ त ब्याङ्कर सङ्घकै एक्जिक्युटिभ मेम्बर हो, ब्याङ्कर सङ्घबाटै आउनुभएको हो।
भन्नुहोस् न सर, कतिवटा एटिएमबाट त्यो रकम निकालिएको थियो, कतिवटा ब्याङ्कहरू प्रभावित छन् त्यस?
होइन, करिब करिब 4-5वटा ब्याङ्कको जस्तो हामीलाई रिपोर्ट आएको छ। लगभग 6-7वटा एटिएमहरू युज भएको छन्। दरबार मार्ग र ठमेल साइडकै बढी एटिएमहरू युज भएको देखिया छ र नेपाल बाहिरको पनि एक दुईवटा एटिएमहरू युज भएको हुनसक्छ, किनभने हाम्रो कार्ड इन्डियामा पनि चल्छ, भुटानमा पनि चल्छ होइन।
जब अहिलेसम्म देख्यो पाँचवटा होइन,
त्यो रिपोर्ट चाहिँ भरे बेलुका 4 बजे पछाडि मात्रै आउँछ र त्यो रिपोर्टले पनि त्यति ठुलो नोक्सान छैन।
त्यो पाँचवटा चाहिँ कन्फर्म भनिदिँदा हुन्छ। अब अरू
यो मेरो विचारमा 3 करोडभन्दा ठुलोको क्यास निस्किया छैन, किनभने एटिएममा लिमिटेड क्यास हुन्छ, एटिएममा लिमिटेड क्यास हुन्छ।
रिपिटेसन रिस्क हुन्छ। छैन 3 करोड छैन है, 3 करोड 2 करोड पनि छैन, रोकेँ मैले होइन आइसियु।
होइन, मैले बढीमा भने
यो 1.5 करोड पनि छैन, ल लेस देन 1.5 करोड छ
ठ्याक्कै भन्नु न, ठ्याक्कै भन्नु, ठ्याक्कै भन्नु।
यहाँ।
1.68को आयो अहिले,
1 68 54 720, ल 54 720
1 68 सरले एकचोटि फेरि भन्नु।
1 करोड 68 लाख
54,720 है।
एक्ज्याक्ट एमाउन्ट 54,720। ल अहिलेसम्मको रिपोर्टिङ है, यो
सर, अहिलेको समस्या हामी त्यो भिजामा मात्र हो कि अरूमा पनि त्यस्तो भयो?
अहिलेसम्म रिपोर्टिङ। यो ब्याङ्क आएको छैन अहिले, ब्याङ्क आएको छैन।
भिजामा मात्र होइन।
ब्याङ्कको नाम आएको छैन। अनि 4-5वटा ब्याङ्क होला नि, यो भन्ने ब्याङ्कै परेन।
यस्तो गरौँ न, यसरी अलिकति समय यो 121 त 126 त हामीसँग क्यास रिकभरी भएन, अनि त्यसमा टेन्टेटिभ लस चाहिँ अलिकति अहिले त्यो पनि आउन सक्छ हामीले हेर्दाखेरि।
40 लाख जति लसको देखियो
दुईजना मान्छे सवार
सरले यो जुन सिस्टम कम्प्रोमाइज भयो त्यसमा मालवेयरले कम्प्रोमाइज गर्यो भन्नुभयो।
भन्ने हाम्रो प्रारम्भिक अनुमान।
म यही फिल्डमा ब्याङ्किङ सेक्टरमै तपाईँहरूलाई एक किसिमको सपोर्ट दिइराखेको भएर अभ्यस्त छु। तपाईँहरूको जुन खरिद प्रक्रिया, इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्ने प्रक्रिया छ नि, तपाईँहरू खरिद प्रक्रियामा जानुभयो भने मूल्यलाई नै प्राथमिकतामा दिनुहुन्छ। आइटीले एक लेभलको टेक्निकल इभ्यालुएसन गर्ला, त्यो बोर्ड म्यानेजमेन्टमा गइसके पछाडि फन्ड नै हेर्छ, टेक्निकल स्पेसिफिकेसन त्यति हेर्दैन भन्ने खालको कुरा हुन्छ। जस्तो अहिले मालवेयरले कम्प्रोमाइज गर्यो भन्नुभयो, अहिलेको फिल्डमा पनि मलाई के लाग्छ भन्दाखेरि जुन पालो अल्टोको क्र्याप्स नम्बर 1 गार्टनरको लिस्टमा छ, त्यो प्रोडक्टको प्राइस, म प्राइसै भन्दैछु, प्राइसको तुलना गर्नुभयो भने एउटा युनिटको 5000 पर्छ, तपाईँहरूको अरू प्रोडक्ट आउनुभयो भने एकैचोटि 900 रुपियाँमा आउँछ। मलाई लाग्छ कुनै पनि ब्याङ्कले त्यो लेभलको इन्भेस्ट गरेको छैन जस्तो लाग्छ। जस्तै इन्फ्रास्ट्रक्चरकै कुरा गर्नुभयो भने पनि तपाईँ जुनमा अभ्यस्त हुनुहुन्छ त्यसमै इन्भेस्ट गर्नु खोज्ने, आफ्नो IT team जे कुरामा जुन प्रोडक्टमा फ्यामिलियर छ त्यसमै इन्भेस्ट गर्नु खोज्ने, नयाँमा नजाने, नयाँमा जानु पऱ्यो भने पनि फन्डलाई नै आधार फोकस गर्ने, जुन इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि पनि तपाईँहरूको एटलेमा नहुने खालको छ।
बुझेँ होइन? जस्तो तपाईँ अलिक टेक्निकल कुरा भयो, म त्यति टेक्निकल कुरा बुझ्दिनँ, तर कुरा चाहिँ सही नै लाग्यो।
मैले फोकस गर्नु खोजेको चाहिँ हजुरको
होइन होइन, कुरा तपाईँको सही नै लाग्यो, किनभने राम्रो चिज पक्कै महँगो हुन्छ होइन। अब त्यस्तै त्यस्तै काम गर्ने चिज सस्तो हुन्छ। अब महँगो किनौँ, यहाँहरूले नै भोलि महँगो किनौ, यहाँ गडबड हो भनेर फेरि निकालिदिनुहुन्छ, त्यो पनि समस्या छ हामीलाई। तर त्यो भन्दैमा हामी डराउँदैनौँ। पक्कै पनि यो IT सेक्युरिटीको कुरामा ब्याङ्कले कम्प्रोमाइज गर्दैनौँ, सस्तो चिज हामी किन्दैनौँ, तर पनि केही कम्पिटिटिभ त हुनै पर्यो होइन। कुन चिज राम्रो हो भन्ने कुरा त आइटीको टेक्निकल पिपलहरूले चाहिँ रिकमेन्ड गर्दै आएपछि हामी व्यवस्थापनबाटै त्यो स्वीकृत गर्ने हो। हामी अब व्यवस्थापनको मान्छे आइटीमा त्यति पोख्त त पक्कै हुँदैनौँ।
अपवादलाई छोडेर बाहेक धेरैको इन्भेस्टकै प्रब्लम छ।
अध्यक्षज्यू, अहिलेको जस्तो यो केसमा जिम्मेवार चाहिँ अब भिजा हुन्छ कि नेप्स हुन्छ?
सुधार
जिम्मेवारी कसको भन्ने कुरा ठ्याक्कै थाहा हुँदैन, अहिले नै थाहा हुँदैन।
अहिले भन्नु सकिन्न हौ।
काहीँ सफ्टवेयरमा कमी हो, ह्याकरहरूले ह्याक गर्यो, लस भयो भने अल्टिमेटली मेरो विचारमा ब्याङ्कहरूकै हुन्छ। यो ब्याङ्कले नै अब्जर्भ गर्नुपर्छ, न भिसाले अब्जर्भ गर्छ न स्विचले अब्जर्भ गर्छ, यो ब्याङ्कले अब्जर्भ गर्नुपर्छ।
जस्तो यहाँ तपाईँहरूको यो सिस्टम ह्याक हुँदाखेरि नेप्सको सिङ्गो त्यो नेटवर्क नै ह्याक अलिकति काममा जस्तो देखिन्छ। त्यो त्यहाँ नेप्समा काम गर्ने कर्मचारीहरू कसै इन्भल्भमेन्ट कति थाहा के छ?
त्यो कुनै एउटा स्विचको नाम भन्नुभयो तपाईँले होइन, त्यो स्विचमा ह्याक भएको हो भने अब त्यहाँ कर्मचारीहरू पनि इन्भल्भ छन् कि छैनन् अथवा बाहिरबाट ह्याक भयो, यो अलिक पछाडिको कुरा हो। जस्तो यही कुरा बङ्गलादेशको सेन्ट्रल ब्याङ्कमा हुँदाखेरि त्यो कुराको पनि छानबिन भएको थियो, किनभने मालवेयर एट्याक भित्रको मान्छेहरूकोसँग कोलिजनबाट नै हुनसक्छ।
र बाहिर डाइरेक्टली नेटवर्कबाट पनि हुनसक्छ। त्यसका धेरै उपायहरू छन्। त्यो कुराको छानबिन त अलिक टाइम लाग्छ, नेपाल पुलिसले पनि गर्छ, फरेन्सिक रिपोर्ट आउँछ, त्यसको समय लाग्छ। त्यहाँदेखि कुन स्विचमा ह्याक भएर कुन संस्थाबाटै लस भयो भन्ने कुराको आइसकेको छैन। तर त्यो तपाईँले भनेको कुरा पनि छानबिनकै क्रममा भएको हुनाले यही भनेर भनिहाल्ने अवस्था छैन।
सरहरूलाई धन्यवाद। सरहरूलाई यति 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 भन्दै गर्दाखेरि अलिकति अब एउटा यो भर्खरै सरहरूबाट चाहिँ आएको, राष्ट्र ब्याङ्कबाट चाहिँ आएको छ, त्यति ठुलो चाहिँ क्षति हुन नपाएको जस्तो 1 करोड 68 लाखको कुरा आएको छ। यसले गर्दा अब यो प्रारम्भिक अनुसन्धान हो, पछि थपिन पनि सक्छ। तर हामीले प्रम्प्ट एक्सन गरेको कारणले, क्विक ब्याङ्कबाट सूचना आउन साथ नेपाल प्रहरीले तत्काल रियाक्सन गरेको कारणले हामी ठुलो क्षति हुनबाट बचेको कुरा सरहरूबाट पनि आयो। यसमा ब्याङ्कर्स एसोसिएसन, नेपाल राष्ट्र ब्याङ्कले हामीलाई गरेको सहयोगको हामी धन्यवाद पनि दिन चाहन्छौँ। र यहाँ जुन प्रश्नहरू उठे, अब थप यहाँ कसको कारणले के भन्ने कुरा चाहिँ अबको अनुसन्धान, अहिले अब सबुत प्रमाणसहित 5 जना त्यसमा संलग्न दोषीहरूलाई चाहिँ हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अब यसमा हामी नेपाल राष्ट्र ब्याङ्कको, ब्याङ्कर्स एसोसिएसनको, हाम्रा एक्सपर्टहरू सबैको टिमले चाहिँ यो चाहिँ यसमा कसको लापरवाही हो कि त्यसमा कुनै कर्मचारी अथवा कसको संलग्नता छ, अझ भनौँ न यो पैसा त उनीहरूले निकाले, यो पैसा निकालेर अब चाइनिजको लागि त यो पैसा त फेरि आफ्नो देशमा त खोज्न होला भने यो पैसा कसरी यहाँबाट चाहिँ ट्रान्जेक्सन हुन्थ्यो, उनीहरूको योजना के थियो, कसरी प्रयास गरेका थिए, केही कुरा त आयो। के अरे पर्सनल एटिएमबाट पनि बाहिर निकाल्ने सिस्टममा पनि भएको छ, त्यो कुरा पनि अनुसन्धान हुँदै जाँदैछ। र समग्रमा यसमा भएका ल्याप्सेसहरू हामी उजागर गर्नेछौँ। र यसमा दुई किसिमको, एउटा दोषीलाई कारवाही गर्ने एउटा पाटो भयो भने अर्कोतर्फ चाहिँ यस्ता घटनाहरू दोहोरिन नदिन भविष्यमा कस्ता कस्ता उपायहरू गर्नुपर्छ भन्ने कुराको पनि अनुसन्धानले सुझावसहितको प्रतिवेदन हामी पेश गर्छौँ। यसमा चाहिँ हामी राष्ट्र ब्याङ्कसँग सहकार्य गरेर अगाडि बढ्छौँ।
सर, अहिलेसम्म चाहिँ यो चाइनिज मात्र छ कि कोही नेपाली पनि भएको केही छ प्रश्न?
अहिले प्रारम्भिक अनुसन्धानमा यो केसमा पैसा निकाल्ने काममा चाहिँ चाइनिज नागरिक मात्रै के अरे यसमा इन्भल्भ भएको देखिन्छ। तर यति भन्दै गर्दा उनीहरूलाई चाहिँ फेसिलिटेसन गर्ने, लोकेसन दिने अथवा चाहिँ केही गर्ने अरू स्थानीय हामी नेपाली नै पनि कोही हुनसक्छ अथवा चाहिँ चाइनिज नागरिकहरू जो लामो समय बसेका उनीहरू पनि हुनसक्छ। यो कुराको अनुसन्धान सुरु भएको छ। अहिले हेर्दाखेरि 132वटा चाहिँ नक्कली देखिएको छ, बाँकी 16वटा होइन, 17वटा चाहिँ तिनै उनीहरूकै व्यक्तिगत देखिएको छ।
यो जस्तो सिस्टमको ह्याक चाहिँ उनीहरूले चाइनाबाटै गरेर नेपाल आएको जस्तो देखिन्छ नि, यसमा के छ प्राविधिक अनुसन्धान?
होइन, यसको चाहिँ अब हामी टेक्निकल टिमसँग अनुसन्धान गरिरहेछौँ। होइन, यसो हेर्दाखेरि रकम पनि अहिलेसम्म प्रारम्भिक अनुसन्धानले राष्ट्र ब्याङ्कको अनुसार 1.68को कुरा आयो, 1.36 बरामद छ भने त्यति ठुलो रकम भएन। तर सरहरूले भने जस्तो प्राइभेट एटिएमबाट केही बाहिर निकाल्ने काम भयो कि भन्ने एउटा आशंका छ। तर यति भन्दै गर्दा यसका सबै सम्भावनालाई चाहिँ ओपन राखेर हामी अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो क्या अनुसन्धानमा, अनुसन्धान सहयोग हुने किसिमले गर्नु
एउटा कुरा भन्नुभयो, बाहिरबाट विदेशबाट पनि पैसा निकालिएको छ भन्नुभयो, कुन चाहिँ देशमा? त्यो
भारत, किन हाम्रो कार्ड भारत र भुटानभन्दा अन्त चल्दैन होइन, भारतमा पनि चल्ने हुनाले केही पैसा भारतबाट निकालिएको देखिएको छ। 70-80
होइन, यी सबै खाले मैले यहाँ निवेदन गरेँ, सबै खाले सम्भावनालाई हामी एड्रेस गर्छौँ।
है त, ल धन्यवाद है तपाईँहरूलाई।
सबैलाई धन्यवाद।
यो चाहिँ हो, यो चाहिँ हो है।
पछाडि पछाडि।
नखेर न साह्रो।
हो। हस् हस् हस्, ओके ओके ओके, झर्किँदैन हामी, अझै अगाडि जाँदैनौँ। हस्, अघि नपढाउँ है अब हामीहरू। सर हजुर यसो है। हस्, यताबाट त सबै गयो त मिडियाहरू।
ओइ अगाडिको
पैसा एक कालो ब्यागमा होला है। लौ,
कसको हात आयो?
लजायो क्या, लजायो लजायो। मुख खोल्दै उसको परिवारले पनि चिन्थ्यो होला, बिचरा चिन्नु पनि नपाउने।
पैसा आयो पैसा,
यही ब्यागमै हो पैसा भएको।
यही जस्तो छ पैसा।
सर, यही ब्यागमा हो पैसा? ए हस् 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 हस्
देखाउ कि त्यहीँ लगाएर देखाउने।
हस् हस्,
1 करोड चाहन्छु।
1 करोड चाहन्छु एक ब्यागमा। ए हलमा लानु पर्दैन।
सर एकछिन यहाँ राख्नु न, एकछिन यहाँ राख्नु न।
यो हरियो लुगा लाउनेले
अगाडिको नछेकिदिउँ है।
अझ अगाडि अगाडि एउटा लाइनमा राखिदिनु यहाँ सर। अझ अगाडि, अझ अगाडि, अगाडि,
अनि अगाडि अगाडि किन कुद्या?
अझ अगाडि ल्यायो हुन्थ्यो नि।
ल
पढ्नु पढ्नु पढ्नु। भयो भयो भयो।
के भन्छ?
अब सिकिहाल्यो नि।
सबै अगाडि उठ्यो।
अनि अरू सामान ल्याउ त, सामान एटिएम कार्डहरू निकाले त।
यतापट्टि सर, यता।
यो हेर्नुहोस् पैसा, एटिएम कार्डहरू नि अगाडि राख्नु।
सर यसमा कति पैसा छ सर?
1 करोड 26 लाख अनि पैसा छ। यो चाहिँ 9,000 चाहिँ डलर छ।
फोटोग्राफरहरूले त फोटोमै गर्छ।
उनीहरूकै सुटकेस छ।
अरू मात्रै तल दिनुहोस् न।